नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा आबगासी चोक 6 लेन हाइवे नजिकै भएको घर जुन बिक्रीमा छ, एक तलाको रेटमा दुई तलाको घर आएको छ, धेरै सस्तोमा आएको छ, सबै कुराको सुविधा भएको ठाउँमा छ, स्कुल, कलेज, हस्पिटल सबै कुराहरूको सुविधा भएको ठाउँमा छ। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस, फोन नम्बर, यहाँसम्म कसरी आउने सम्पूर्ण डिटेल्स म तपाईलाई देखाएर भनिदिनेछु। हेर्नुहोस् भिडियो। हेर्नुहोस् यो 6 लेन हाइवे, हेर्नुहोस् यो देखेको आबगासी चोक हो। हेर्नुहोस् आबगासी चोक नजिकै भएको घर दुई तले घर छ जुन एक तलाको रेटमा आएको छ, धेरै सस्तोमा छ। हेर्नुहोस् हामी आबगासी चोकबाट पूर्वतर्फको यो राम्रो बाटो हेर्नुहोस् कति राम्रो बाटो छ। यो बाटोबाट लगभग 500 मिटर गएपछि हामी त्यो घरमा पुगिहाल्छौँ। हेर्नुहोस् धेरै राम्रो ठाउँ छ र यहाँ पानी जम्दैन, यो हाइट छ यो ठाउँमा। हेर्नुहोस् यो देखेको फुटसल हो, यहाँ फुटबल या ब्याडमिन्टनहरू खेल्न सकिन्छ। यो स्पोर्ट्सको लागि धेरै फेमस छ यो ठाउँ। हेर्नुहोस् बाटो धेरै राम्रो बाटो छ, सबै कुराको सुविधा भएको ठाउँमा छ। हामी लगभग घर नजिकै आइपुग्यौँ। यहाँ ब्राइट फ्युचर बोर्डिङ स्कुल छ नजिकै, धेरै राम्रो स्कुल छ। हेर्नुहोस् यो देखेको घर हो, यहाँबाट सिधै बाटो छैन, हामी घुमेर आउनुपर्छ, त्यसैले थोरै लगभग 200-300 मिटर बढी पर्छ। हेर्नुहोस् घुमेर आउँदा लगभग 700 मिटर 6 लेन हाइवेबाट यो घरसम्मको डिस्टेन्स छ। हेर्नुहोस् यहाँबाट यो फलैचा चोक हो, फलैचा चोकबाट यो ग्राभेल बाटो अब लगभग 100 मिटर जस्तो ग्राभेल बाटो जानुपर्छ। हेर्नुहोस् यो पनि बाटो 20 फिटको बाटो बन्दैछ। हेर्नुहोस् घरमा हामी आइपुग्यौँ, यो देखेको घर हो। हेर्नुहोस् धेरै राम्रो ठाउँमा छ। हेर्नुहोस् यो दुई तले घर, हेर्नुहोस् ठाउँ अगाडिपट्टि छोडेर बनाएको छ। यो देखेको कुखुराको सानो फर्म बनाउनु भएको छ। तपाईँले यो फर्म नचाहिँदाखेरि त्यहाँ पार्किङ बनाउन सक्नुहुन्छ। हेर्नुहोस् यो पछाडिबाट दृश्य, यो देखेको सबै जग्गा हो पर्छ। हेर्नुहोस् धेरै ठाउँ छ, तपाईँले यहाँ अरू सानसानो फर्महरू पनि बनाउन सक्नुहुन्छ, सब्जीहरू पनि लगाउन सक्नुहुन्छ, अर्ग्यानिक सब्जीहरू। हेर्नुहोस् खुल्ला ठाउँ छ। हेर्नुहोस् यो सबै यो सिमानामा देखेको जग्गा सबै पर्छ यो ड्रेनभित्रको। हेर्नुहोस् अगाडिपट्टि कम्पाउन्ड वाल लगाउनलाई पिलर उठाइसकेको छ। अगाडिपट्टि पनि 6 फिट ठाउँ छोडेछ बाटोलाई र यो तपाईँलाई पार्किङ अगाडि बढाउनु पर्दाखेरि यो बरन्डालाई पनि पार्किङ बनाउन सक्नुहुन्छ। यो बरन्डा 5 फिटको बरन्डा छ, लगभग 11 फिट यहाँ ठाउँ निस्किन्छ पार्किङलाई। अहिले यहाँ बरन्डामा बाइकहरू पार्क गरिराख्नु भएको छ। हेर्नुहोस् सखुवाको काठको ढोकाहरू छन्, एकदम दह्रो गरेर बनाउनु भएको छ, आफै बस्ने हिसाबले बनाउनु भएको घर हो। उहाँलाई समस्या परेकोले यो घर धेरै सस्तोमा दिइराख्नु भएको छ। हेर्नुहोस् बेड रुम, कोठाहरू पनि ठुलो ठुलो कोठाहरू छन्, 13 बाई 14 को कोठाहरू भन्नुभएको छ। हेर्नुहोस् सबै कोठाहरू ठुल्ठुलो साइजमा छ, सबै कोठाहरूमा सामान राख्ने ठाउँ माथि बनाइदिनु भएको छ। हेर्नुहोस् यो सेकेन्ड कोठा, तल्लो तलाको सेकेन्ड कोठा। यो घरधनी आफैले खिचेर पठाउनु भएको भिडियो हो। मैले लकडाउनको समयमा घरमा बसेर एडिट गरेर अपलोड गरिराखेको छु। हेर्नुहोस् यो चाहिँ स्टक रुम बनाउनु भएको छ। यो पनि बेडरुम हो, 3वटा बेडरुम छ तल र एउटा टोयलेट बाथरुम छ। यो तल्लो तलाको लागि बाथरुम हो, तपाईँले तल्लो तला फ्ल्याटमा भाडामा पनि दिन सक्नुहुन्छ। हेर्नुहोस् बाहिर बेसिन, माथि जाने सिँढी, सेक्युरिटी सिस्टम छ, माथि उहाँले गेट लगाउनु भएको छ। तर फ्ल्याटलाई भाडा दिँदाखेरि यो माथिल्लो तला मैले देखाइराखेको छु। हेर्नुहोस् अगाडिपट्टि बरन्डा, हेर्नुहोस् यता बेडरुम, हेर्नुहोस् बेडरुम ठुलो बेडरुम छ, 13 बाई 14 को बेडरुमहरू हुन्, देख्नुभयो। अब तपाईँलाई अर्को यो लिभिङ रुम, हेर्नुहोस् धेरै राम्रो छ, धेरै राम्रो फिनिसिङ गरेर बनाउनु भएको छ घर, आफैले बस्ने हिसाबले बनाउनु भएको घर। उहाँलाई समस्या परेको हुनाले यो घर बेच्न लागिराख्नु भएको छ।
हेर्नुहोस् किचन, माथिको माथिल्लो तलामा किचन छ, एउटा लिभिङ रुम, एउटा बेडरुम र एउटा किचन, तिनवटा रुम छ माथि र एउटा बरन्डा र एउटा टोयलेट बाथरुम छ र तल पनि तिनवटा रुम छ र एउटा टोयलेट बाथरुम। अब म तपाईँलाई यो घरको छतबाट सबैतिरको दृश्यहरू देखाइदिनेछु। त्यसपछि म पश्चिमको साथीहरूको लागि धेरै सस्तो कृषिको जग्गा आएको छ, 50,000 रुपियाँ आनाको जग्गा, त्यसको विषयमा पनि भनिदिनेछु र अन्तिममा म सबै यो घरको डिटेल्स र यहाँसम्म कसरी आउने सम्पूर्ण जानकारीहरू दिनेछु। हेर्नुहोस् यो देखेको यो इटरी बजार हो। हेर्नुहोस् धेरै राम्रो छ इटरी बजार, धेरै ठुलो छ, दिनदिनै इटरी बजार बढिरहेको छ। हेर्नुहोस् ठुलो ठाउँ छ इटरी बजार, बढ्नलाई धेरै ठाउँ बाँकी छ। हेर्नुहोस् यो सबै देखेको इटरी बजार हो। हेर्नुहोस् यता धरानतर्फ पनि देखाइदिनेछु म त्यसलाई। यो धरानतिरको सिन हेर्नुहोस् इटरीबाट। अब यो घरको नक्सा बनाउँदाखेरिको डकुमेन्ट्सहरू, जुन इन्जिनियरिङको कागजहरू, जुन पिलर र सिँढी अनि बिमहरू बनाउँदाखेरिको यो सबै कागजहरू तपाईँलाई मैले देखाइदिइराखेको छु। यो जग्गा नम्बरी जग्गामा बनेको घर छ र नम्बरी जग्गाको पूर्जा पनि म तपाईँलाई देखाइदिइराखेको छु। हेर्नुहोस् 11 दूर जग्गामा बनेको घर छ। यो भिडियो मार्फत पश्चिमको कृषिको जग्गाको विषयमा सानो अपडेट गराउन चाहन्छु। धेरैजनाले मलाई कल गरिराख्नु भएको छ, पश्चिमपट्टिको कृषिको जग्गाको पनि भिडियो बनाउनुहोस्, पूर्वको मात्रै बनाउनुहुन्छ धेरै भनिराख्नु भएको छ। मैले पश्चिमपट्टिको पनि भिडियो बनाइराखेको छु। चितवन, हेटौडा, बुटोल, कपिलवस्तु, काठमाडौँ, पोखरातिरको पनि मैले भिडियो बनाइराखेको छु। तर आज धेरै सस्तो कृषिको जग्गा आएको छ, जम्मा 50,000 रुपियाँ आनाको जग्गा आएको छ, 5.5 रोपनी जग्गा छ। त्यसको भिडियो पनि मैले बनाउन प्रयास गरिरहेको छु। तर जग्गा धनी काठमाडौँ बस्नुहुन्छ, त्यहाँ कोही पनि नभएको हुनाले मलाई फोटो भिडियो त्यहाँको उपलब्ध गराउन सक्नु भएको छैन। त्यसैले मैले यो भिडियो मार्फत अपडेट गराइराखेको छु। यदि तपाईँ पश्चिममा कृषिको जग्गा खोजिराख्नु भएको छ, सस्तो खालको जग्गा खोजिराख्नु भएको छ भने आनाको 50,000 रुपियाँ पर्ने, रोपनीको 8 लाख रोपनीको जग्गा जुन आएको छ, 5.5 रोपनी जग्गा छ, जम्मा 44 लाख रुपियाँमा आएको छ। र अर्को जग्गा पनि आएको छ जुन 3 रोपनी जग्गा छ, 15 लाख आनाले आएको छ, आनाको 1 लाख भन्नुभएको छ, उहाँले रोपनीको 15 लाखमा दिने कुरा गर्नुभएको छ। 3 रोपनी छ, तपाईँले 1 रोपनी मात्रै पनि लिन सक्नुहुन्छ, 2 रोपनी पनि लिन सक्नुहुन्छ 15 लाख रोपनीको, र 8 लाख रोपनीको चाहिँ तपाईँले सबै लिनुपर्ने हुन्छ। तपाईँको यदि चितवनमा राम्रो नक्सा पास गरेर नयाँ घर छ भने तपाईँले त्यो घरसँग साट्न पनि सक्नुहुन्छ। उहाँले घर चितवनमा नयाँ घर किन्न खोजिराख्नु भएको छ, तपाईँले त्यो घर दिएर जग्गा दुइटै जग्गा लिन पनि सक्नुहुन्छ। धेरै सस्तोमा छ, बाटो, बिजुली, पानी सबै कुराको सुविधा छ, फर्म खोल्न एकदमै उपयुक्त हुने ठाउँमा छ भन्नुभएको छ। र तपाईँलाई यदि त्यो जग्गामा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। तपाईँको फोन नम्बर मलाई real estate Nepal Bhuwan Thapa Facebook पेजमा इनबक्स गरिदिनुहोस्, म तपाईँलाई जग्गा धनीको नम्बर त्यहाँ इनबक्स गरिदिन सक्छु। यो महिना मैले प्राय धेरै जस्तो भिडियोहरू कृषिको लागि भिडियो बनाएर अपलोड गरेको छु र धेरैजनाले मन पराउनु भएको छ र धेरैजनाले धेरै सस्तो रहेछ, फेक हो कि भनेर पनि सोधिराख्नु भएको छ। त्यसैले मैले सबै भिडियोहरूमा कृषिको जग्गाको, नम्बरी जग्गाको पूर्जा नक्साहरू त्यसमा अपलोड गरिदिएको छु, तपाईँले त्यो हेर्न सक्नुहुनेछ। र आउने दिनहरूमा पनि मैले कृषिको लागि अझै इम्पोर्टेन्ट दिएर अझै सस्तो सस्तो जग्गाहरूको भिडियो ल्याउने छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने मेरो च्यानलमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र फेसबुक पेजमा पनि कनेक्टेड रहनुहोस्। अझै एउटा 5 रोपनीको जग्गा जुन सस्तो जग्गा आउँदैछ, लगभग 1 लाख आनाको जग्गा आउँदैछ, त्यसको पनि म आउने भिडियोमा जानकारी दिनेछु। र भिडियो र फोटो जग्गा धनीले कतिपय जग्गा धनीहरूले पठाउन जान्नु हुँदैन र मैले जानकारी मार्फत नै उहाँहरूको फोन नम्बर दिने प्रयास गरिरहेको छु। तपाईँले उहाँको फोन नम्बर, जग्गा धनीको फोन नम्बर लिएर उहाँसँग कन्ट्याक्ट गरेर आफैले बुझेर फिल्डमा गएर हेरेर सबै कुराहरू चेक गरेर सबै कुरा ठिक छ भने अमिनीलाई चेक गराएर अनि लिन सक्नुहुन्छ। अब म तपाईँलाई यो घरको कम्प्लिट डिटेल्स भनिदिनेछु र यहाँसम्म कसरी आउने त्यसको विषयमा पनि भनिदिनेछु। यो घर सुनसरी इटरी 2 नम्बर आबगाछी कर्नेल टोलमा छ। तपाईँ नेपालबाट कुनै पनि ठाउँबाट आउनुहुँदैछ, तपाईँ काकरभित्ता तर्फबाट आउनुहुँदैछ अथवा काठमाडौँ तर्फबाट आउनुहुँदैछ, महेन्द्र राजमार्गबाट आउनुहुँदैछ भने इटरी चोकमा आएर इटहरी धरान लाइन, धरान जाने बाटो इटहरीबाट उत्तरतर्फ लगभग 2 किलोमिटर आएपछि तपाईँ आपगाछी चोक आउनुहुन्छ र आपगाछी चोकबाट पूर्व लगभग 500 मिटर गएपछि तपाईँले यो घर देखिहाल्नुहुन्छ। सजिलै तपाईँ इटहरी चोकबाट आपगाछी, आपगाछीबाट कर्नेल टोल भनेर यो घरसम्म आउन सक्नुहुनेछ। 2 तलाको घर छ र यो घर दक्षिणपट्टि फर्केको छ। 20 फिटको बाटो छ। यो जग्गाको मुख 35 फिट छ र लम्बाइ 58 फिट छ। पछाडिपट्टि तपाईँले अर्ग्यानिक सब्जी अथवा सानो फर्महरू बनाउन सक्नुहुन्छ र सानो कुखुराको फर्म छ, लगभग 200वटा कुखुरा पाल्न सक्नुहुन्छ। यहाँ जग्गा 11 धुर जग्गा छ। तल्लो तलामा 3वटा कोठा र एउटा बाथरुम छ र माथिल्लो तलामा 3टा कोठा, एउटा लिभिङ रुम, एउटा बेडरुम र एउटा किचन छ र एउटा बाथरुम छ। टोटल यो घरमा 6वटा रुम छन् र 2टा बाथरुम छ। यो नम्बरी जग्गा हो। यहाँ जग्गाको चलेको रेट 4 देखि 5 लाख रुपियाँ धुर चलेको छ। सबै कुराको सुविधा छ। School, college, hospital, 6 lane highway पनि नजिकै छ, बजार पनि नजिकै छ। यहाँ जग्गा 11 धुर जग्गा छ। 11 धुर जग्गाको लगभग 44 लाख रुपियाँ पर्छ र एक तला घर अहिले बनाउनु पर्दा लगभग 30 लाखभन्दा माथि पर्छ। यो 2 तला घर र जग्गालाई टोटल 70 लाख रुपियाँ तोक्नु भएको छ। धेरै सस्तोमा आएको छ। एक तला घरको रेटमा 2 तलाको घर आएको छ। यदि तपाईँलाई यो घर मन पर्यो, तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको घरधनीको नम्बरमा कल गरेर जग्गा, नक्सा, पूर्जा अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, सबै कुराहरू राम्ररी बुझेर सबै कुरा ठिक छ भने आफैले घरधनीसँग डिल गरेर लिन सक्नुहुन्छ। Thank you. सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस्। यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेललाई ओल नोटिफिकेसनमा क्लिक गरिदिनुहोस्। मेरो सबै सधैँ अपलोड गरेको भिडियोहरू तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुनेछ। Thank you, bye, have a good day, see you in next video. Till then take care, stay safe.